यातायातको विकास भएको त्यस्तो लामो अवधि त भएको छैन, तर पनि यो अवधिमा विभिन्न ढङ्गले हामीले हवाई यातायातलाई जुन ढङ्गले सुरक्षित गर्नुपर्ने थियो, त्यो सुरक्षित गर्ने कुराहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन मापदण्डहरू छन्, ऐन कानुनहरू बनेका छन्, ती ऐन कानुनहरूलाई पालन गर्ने र हवाई यातायातलाई सुरक्षित गर्ने कुराहरूमा यो देशको सरकारले जुन ढङ्गले गम्भीरतापूर्वक लिनुपर्ने थियो, जुन ढङ्गले कदमहरू चाल्नुपर्ने थियो, ती कदमहरू चाल्न नसक्दाखेरि र विभिन्न किसिमका भ्रष्टाचारहरू र गलत प्रवृत्तिहरूसँग सधैँ सम्झौता गर्ने प्रवृत्ति सरकारभित्रै रहनुको कारणले अहिलेसम्म हाम्रो हवाई यातायात सुरक्षित हुन सकेको छैन। त्यसबाट एकपछि अर्का अनेक दुर्घटनाहरू देशले भोग्नु परिरहेको छ। यस्तै दुर्घटना यो 2081 सालको साउन 9 गते 18 जना यात्रीहरूको विनाश भएको घटना हो, निधन भएको घटना हो। यो बडो दर्दनाक घटना छ। यो घटनामा 18 जनाको ज्यान गयो, जसमध्ये हाम्री प्रिय छोरी पूजा खतिवडा र सानो 4 वर्षे बालक र अन्य धेरै साथीभाइहरूको ज्यान गयो। म सबभन्दा पहिले पूजा, उहाँको सानो बच्चा र त्यसमा निधन हुनुभएका सबै साथीभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपाल विकासको जुन अभियानबाट अगाडि बढ्दैछ, यो अगाडि बढ्ने क्रममा हामीहरू यातायातका र सम्बन्ध सम्पर्कका माध्यमहरू विकास गर्दैछौँ। हामी सडक यातायात पनि विकास गर्दैछौँ, हामी रेल यातायात पनि अलिअलि केही केही छेउमा भए पनि विकास गर्दैछौँ, हामी टेलिफोन सम्पर्कका प्रक्रियाहरू पनि अगाडि बढाउँदैछौँ, हामी बिजुली सञ्चारका सम्पर्कहरूलाई पनि बढाउँदैछौँ र हवाई यातायातलाई पनि हामी बढाउँदैछौँ, हवाई सम्पर्कहरूलाई पनि हामी बढाउँदैछौँ। तर यी सबै कुराहरूलाई जुन हिसाबले सरकारले एउटा स्वच्छताका साथ, नियम कानुनका साथ सभ्यतापूर्वक अगाडि बढाउनु पर्ने कुरा थियो, स्वच्छतापूर्वक अगाडि बढाउनु पर्ने कुरा थियो, ती कुराहरू चाहिँ यथोचित रूपले हुन सकिरहेका छैन। त्यसले गर्दाखेरि देशले अनेकन प्रकारका दुर्भाग्यहरू भोग्दै जानुपर्ने अवस्था छ। अहिले हाम्रो जुन एनएसी छ अथवा हामीसँग जुन प्राधिकरण छ, त्यो प्राधिकरणले जुन हिसाबले हाम्रो देशको हवाई यातायातलाई अगाडि बढाउनु पर्ने हो, त्यो कुराहरूको लागि एक त यहीँ भित्रै रहेका ऐन कानुनहरू पनि लागू हुन सकेका छैनन् र कर्मचारी तन्त्रलाई कसरी परिचालन गर्ने त्यो कुरा मात्रै पनि ठिक ढङ्गले हुन सकेको छैन। एउटा महानिर्देशक नियुक्ति गर्नु पर्यो भने 5-7 जना सिनियर छँदैछन्, योग्य पनि छँदैछन्, तर त्यो बेलाको मन्त्री, त्यो बेलाको प्रधानमन्त्री, त्यो बेलाका शासकहरूको हितमा काम भएन भने 7-8 जनालाई बाइपास गरेर माथितिर लगेर अर्कोलाई चाहिँ नियुक्त गर्ने प्रचलन छ। यही प्रचलनको समेत एउटा चाहिँ यो दुर्भाग्यपूर्ण परिणाम हो यी दुर्घटनाहरू। हाम्रो देशमा जुन प्रकारको शासन सत्ता छ, नाम कम्युनिस्ट पार्टी समेत राखिएका छन्, तर कम्युनिस्ट पार्टीका नाम राखे पनि तिनीहरू वास्तवमा चाहिँ दलाल पुँजीपति वर्गको दलाली गर्ने बाहेक अरू कोही पनि छैनन्। हेर्नुहोस्, त्यो ढङ्गको दलाली गर्ने कारणले गर्दा कमिसनको एउटा चाहिँ भोकले गर्दाखेरि हाम्रो देशका नेताहरू पनि एकपछि अर्को बिक्री बट्टामा भइरहेका छन्। कमिसनखोरहरूले उनीहरूलाई किनिदिन्छन् हेर्नुहोस् रातारात, जसले गर्दाखेरि देशमा विकृति र विसङ्गतिको डङ्गुर लाग्दै गएको छ। यो डङ्गुर लाग्ने कुराले आज हाम्रो गणतन्त्र समेत बदनाम हुँदै गएको छ, लोकतन्त्र समेत बदनाम हुँदै गएको छ। हामीले गणतन्त्र ल्याएको नितान्त दलाल पुँजीपति वर्गको सेवाको निम्ति होइन, दलाल पुँजीपति वर्गले जे जे भन्छ त्यसको लागि, त्यसको निर्देशनमा काम गर्नुको लागि होइन। हाम्रो देशका आम श्रमिक जनताको पनि हित हुनेछ, हाम्रो देशका आम किसान जनताको हित हुनेछ, यो देशको कृषिले आधुनिकीकरणको रूप लिनेछ।
हाम्रो देशमा भूमि सुधार मात्रै पनि एउटा आधुनिक प्रविधिद्वारा भूमि सुधार गरिनेछ। हाम्रो देशका तथ्य तथ्याङ्कहरूलाई एकदम वैज्ञानिक ढङ्गले निर्धारण गर्ने एउटा अवस्थाको सिर्जना गरिनेछ। हाम्रो देशकै कच्चा पदार्थ कृषिमाथि आधारित व्यापक उद्योग धन्दाहरू यो देशमा विकास गरिनेछ। देशलाई औद्योगिकरणतर्फ लगिनेछ र देशमा राष्ट्रिय पुँजीको व्यापक रूपले निर्माण गर्ने आधार तयार पारिनेछ र हाम्रो देशको राष्ट्रियतामाथि खडा भइरहेका अनेक वितण्डाहरू जुन छन् त्यसका विरुद्ध पनि हामी दृढतापूर्वक राज्यलाई एकताबद्ध गरेर अगाडि लान सक्नेछौँ। यी भनेर पो 62-63 को क्रान्ति भएको र त्यो क्रान्तिले जुन सपना देखेको थियो, त्यो क्रान्ति मार्फत नेपाली जनताले जुन सपना देखेका थिए त्यो सपनालाई वास्तविक रूपमा भन्ने हो भने संविधान निर्माण भएपछि सत्तामा पुगेका सत्ताधारीहरूले कहिले पनि वास्ता गरेन। त्यो वास्ता नगर्नुको परिणाम हामी भोगिरहेका छौँ। हामी आफै पनि कहिले कहिले सत्तामा पुग्यौँ, हेर्नुहोस्, सत्तामा सेयर गर्यो, जुन सेयर गर्नु जरुरतै थिएन। त्यो सेयर गर्नु भनेको आफूलाई बदनाम बनाउनु मात्रै थियो। त्यो बदनाम बनाउने कुराहरूमा पनि हामी आफै सेयर गर्न पुग्यौँ। मैले पटक पटक भने यस्तो काम नगरौँ, यो पार्टीको निम्ति सुहाउने काम हुँदैन। जहाँ दलाल पुँजीपतिहरूको बहुतायत छ र जसले कुनै प्रगतिशील नीति लिन सकिरहेको छैन, जसले कुनै प्रगतिशील कार्यक्रम पनि लिन सकिरहेको छैन, देशमा आमूल परिवर्तनको कुनै एउटा कन्चो पनि उसले अगाडि सार्न सकिरहेको छैन, उसका प्राथमिकतामा पर्दै पर्दैन, त्यस्ता सरकारमा के खानको लागि हामी त्यहाँनिर सेयर गर्न जाने? यो गलत काम नगरौँ, मैले सुरुदेखि नै भने, तर सुनेन हाम्रो पार्टीले। हामी आफै सहकारी भएर गयौँ। त्यो सहकारी भएर गएकै बेलाका कैयौँ घटनाक्रमहरू हाम्रो सामु छन्। अहिले त्यति बेलाकै मन्त्रीहरूले बक्न थालेका छन्, बक्दैछ। त्यही बेला हो नि त यी जुन अहिले भ्रष्टाचार नेपालमा गरिने भ्रष्टाचार मध्ये एउटा भयानक भ्रष्टाचारको नायक जसलाई त्यति बेला महानिर्देशक बनाउने काम भयो। महानिर्देशकले कस्तो काम गरेका छन् अब छानबिन गर्दै जाँदा थाहा हुन्छ। अनि किन त्यति बेला हामीले सिफारिस गरेका रहेछौँ, सिफारिसकर्ताको अनुहार पनि अब आउँछ बाहिर। त्यसकारणले गलत काम गर्नको लागि कम्युनिस्ट पार्टी बन्या होइन। कोही पनि मान्छे कम्युनिस्ट पार्टीको सदस्य जुन दिन बन्छ, म सबै प्रकारका अन्याय र अत्याचारका विरुद्ध लड्छु, म सबै प्रकारका यो अपमानजनक कुराहरूका विरुद्ध लड्छु भन्ने सङ्कल्प लिएर कुनै पनि व्यक्ति कम्युनिस्ट बनेको हुन्छ। कमरेडहरू, मैले जुन दिन पार्टी सदस्यता लिएँ मैले त्यो सङ्कल्प गरेर आएको र मैले काहीँ गलत काम गरेको छु भने भन्नुहोस्, यो देशमा दुई खुट्टाले उभिने कुनै पनि मान्छेले यो गलत काम तैँले गरिस् भनेर काहीँ भएकै छ भने त म आत्मालोचना गर्न तयार छु फेरि, काहीँ भएकै छ भने, तर मलाई थाहा छैन मैले गरेको छैन। र कम्युनिस्ट पनि हुँ भन्ने अनि कमिसनखोरीमा मुख पनि गाड्ने यो सुहाउने कुरा होइन। त्यसैले अन्याय अनेक ठाउँमा भइरहेका छन्। एउटा पार्टीभित्रै पनि अन्याय हुन्छ, त्यस कारणले पार्टीभित्र अन्तर्सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ, पार्टीभित्र पार्टी फुट्छन् अनि पार्टी फेरि जुट्छन् पनि। यो पुँजीवादी लोकतन्त्र हो। अहिले पुँजीवादी लोकतन्त्रभित्र एउटा पार्टी जन्मिन्छ, हुर्किन्छ, फेरि त्यो फुट्न पनि सक्छ गलत नीति लियो भने, फेरि त्यो जोडिन्छ पनि सही नीति लियो भने। यो पुँजीवादको सामान्य चरित्र हो। हरेक दिन यो भइरहन्छ, हरेक दिन पार्टी नफुटिहाले पनि गुट बनिरहेको हुन्छ। ए गुटले एउटालाई अर्कोको ताना तानो गर्छ। अनि एउटा एकताबद्ध भएर हिँडिरहेको सङ्गठन छ भने पनि त्यसको दुई चारजनालाई लियो, आफ्नो बनायो, यसम्यान बनायो, अरूका विरुद्ध लडाइदियो, सङ्गठनहरूलाई विभाजित गरिदियो, त्यो काम हुन्छ। यस्ता काम भइरहेका छन्, हाम्रो वरिपरि भइरहेका छन्। लज्जास्पद कामहरू यिनीहरू। एउटा कम्युनिस्ट पार्टीका नेताहरूले गर्ने काम त्यो लज्जास्पद कामहरू हो। त्यसमाथि यो अहिलेको राज भनेको त पुँजीवादी समाज हो, यो पुँजीवादी लोकतन्त्र चलिरहेको छ अहिले, दलाल पुँजीपति वर्गको शासन चलिरहेको छ अहिले। स्वाभाविकले त्यो दलाल पुँजीपति वर्ग नेतृत्वमा पुगेको हुनाले अहिले हाम्रो देशमा गणतन्त्र स्थापना गरे पनि देशको आम जनताको हितमा केही पनि काम हुन सकेन। न भूमि सुधार भयो, न कृषि क्रान्ति भयो, न राष्ट्रिय औद्योगिकरण भयो, न यो देशको शिक्षामा कुनै परिवर्तन भयो, न हाम्रो देशको स्वास्थ्य पद्धतिमा कुनै परिवर्तन भयो, न प्रशासनमा कुनै परिवर्तन भयो, न कुनै सुशासन आयो। भ्रष्टाचार व्याप्त छ शिरदेखि तीरसम्म। भ्रष्टाचारका विरुद्ध कसैको कुनै कारवाही हुँदैन। कारवाही गर्नु फाइल आयो, फाइल उठाउनु थालियो भनिन्छ, दुई चार दिन हेरो सामसुम हुन्छ। अलि अगाडि अलिअलि चलेको थियो नि, अब फाइल उठ्दैछ, फाइल उठ्दैछ। आजभोलि सामसुम चुपचाप छ। त्यसो हुनाले यो सबै कुरा भनेको यी पुँजीवादको कुरा हो। पुँजीवादले यो गर्छ, गर्छ। This is the characteristic of basic characteristic of capitalism. त्यसमाथि पनि यो नोकरशाही पुँजीवादको क्यारेक्टरिस्टिक हो, यो हुन्छ। अनि त्यही भ्रष्टाचारको निम्ति यी विविध खालका योजनाहरू बनाइन्छन्, नियुक्तिहरू गरिन्छन्। अनि गलत नियुक्ति भएपछि गलत कामहरू हुन्छन्, दुर्घटनाहरू हुन्छन्। यस्ता दुर्घटना यहाँ कति ठिक कुराहरू लेख्नु भएको छ उहाँले। प्रकाश कमरेडलाई त मैले के ठान्छु भने यो हवाई यातायातको एउटा विशेषज्ञ भइसक्नुभयो। कसरी यो चल्छ, कसरी काम हुँदो रहेछ, कसरी गलत कामहरू हुँदो रहेछन् भन्ने बारेमा उहाँले यति धेरै अध्ययन गरिसक्नुभयो। उहाँ एक खालको विशेषज्ञ हो र उहाँले उठाउनुभएका सबै 100% कुराहरू ठिक छन् र उहाँले जुन 6 बुँदे उहरू मागहरू राख्नु भएको छ ती बिल्कुल ठिक छन्। र म यो नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट भन्छु कमरेड, यो कमरेड प्रकाश खतिवडाले उठाउनुभएका सम्पूर्ण कुराहरूलाई यो पार्टीले समर्थन गर्नुपर्छ, यो पार्टीका सम्पूर्ण नेता कार्यकर्ताले समर्थन गर्नुपर्छ र यसका विरुद्ध, यो घटनाक्रमका विरुद्ध हामीले कहाँ कहाँ सक्छौँ, सडकबाट र सदनबाट। सदनबाट केही कमरेडहरूले कुरा उठाउनु भएको कुरा आयो, उठाएर मात्रै त पुग्दैन कमरेड, ती सम्बन्धित निकायलाई घेराउ गर्नु पर्यो। ती सम्बन्धित निकायहरूलाई यो कारबाही गर्नुको लागि, यी गलत कुराहरूलाई सच्याउनुको लागि हामीले प्रेसर क्रिएट गर्नु पर्यो। तपाईँहरूलाई संसदबाट यो प्रेसर क्रिएट गर्न शक्ति पुगेन भने भन्नुहोस्, सडकबाट आन्दोलन सुरु गर्नुपर्छ हामीले। यस्ता इस्युहरू अरू पनि थुप्रो इस्युहरू छ। यी थुप्रो इस्युहरूलाई लिएर हामी 40-50वटा इस्युलाई लिएर आन्दोलन गरौँ। यो 15 गतेबाट गर्ने आन्दोलन भनेको कुराभित्र यो इस्यु पर्छ कि पर्दैन? पारिनुपर्छ। तब मात्रै हामीले यी चिजहरूलाई एउटा दिशा दिएर अगाडि बढाउन सक्ने स्थिति हुन्छ। यो आफैमा वर्ग सङ्घर्षको एउटा अभिव्यक्ति हो। समाजमा वर्ग सङ्घर्ष चलिरहेको छ, हेर्नुहोस्, हजार वर्षदेखि यो समाजमा वर्ग सङ्घर्ष चलिरहेको छ। तर कम्युनिस्टहरू भनेका ती जीवहरू हुन् जसले चलिरहेको वर्ग सङ्घर्षलाई सचेतनताका साथ, योजनाका साथ निर्दिष्ट दिशातर्फ अगाडि बढाउन प्रेरित गर्छन्, मद्दत गर्छन्, नेतृत्व गर्छन्। कम्युनिस्टहरू भनेका ती हुन्। त्यसकारणले हामी स्वतःस्फूर्त रूपले जे चलिरहेको छ त्यसको पछि पछि लाग्ने जीव चाहिँ होइन। हामी त्यस्ता जीव हौँ जसले त्यो सङ्घर्षलाई ठिक दिशा दिन सक्नुपर्छ। त्यसको लागि हामीसँग सही चेतना चाहियो, नीति चाहियो, कार्यदिशा चाहियो, कार्यक्रम चाहियो। हाम्रो महाधिवेशन भएको अहिले कति 10 महिना पुग्न लाग्यो। हामीले त्यति बेला पास गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रम, खोइ कमेन्टहरू समाजवादी कार्यक्रम कहाँ छ? देख्नु भएको छ? हरायो, अहिलेसम्म प्रकाशित हुँदैन। त्यसो हुनाले यसरी देश बदलिँदैन। देश बदल्नको लागि दोटुक रूपले प्रम्प्ट काम गर्न सक्नुपर्छ। एक सिद्धिएपछि दुई सुरु हुन्छ, पर्खिरहनु पर्दैन दुई आउनुको लागि। एक जहाँ सिद्धिन्छ त्यहाँ दुई सुरु हुन्छ। महाधिवेशन सकिएको 10 महिनासम्म पनि दस्तावेजहरू प्रकाशित हुन सक्दैन, सकिँदैन। के कारण? त्यसो हुनाले हामीले यो समाजलाई बडो गहिरो गरी चिन्न जरुरी छ। यो जनताका मागहरू हामीले बुझ्न जरुरी छ। यस्तै अकर्मण्यता, नीतिहीनता अनि आलस्यता पनि भनौँ यहाँनिर लाई जारी राख्ने हो भने अनि ज्ञानेन्द्र आएर भोलि त्यो के अरे नारायणहिटीमा बस्दैन भन्ने के ग्यारेन्टी छ? जब मान्छे निष्क्रिय हुन्छ, जब आफ्नो मूल्य मान्यतालाई उसले भुल्छ, उसका कर्तव्यलाई भुल्छ भने जे पनि सम्भव हुन्छ। त्यसो हुनाले यही निष्क्रियता र अकर्मण्यताको कारणले, नीतिहीनताको कारणले देशमा अहिले प्रतिगमनकारीहरू सलबलाउँदैछ। त्यो सलबलाटलाई रोक्ने हो भने यो देशलाई आमूल परिवर्तनको दिशातर्फ लाने नीति चाहियो, कार्यक्रम चाहियो, कार्यदिशा चाहियो, त्यो प्रकारको पहलकदमी चाहियो, तब मात्रै त्यस्ता कुरालाई रोक्न सकिन्छ। नत्र भने कहिलेकाहीँ उल्टी गङ्गा बहन्छ। उल्टी गङ्गा बहने खतरा छ अहिले पनि। त्यो कुनै ठुलो कुरो चाहिँ होइन, फेरि त्यो साँच्चै बहिहाल्ने स्थिति म देख्दिनँ। यी साना मसिना कुराहरू नै झल्याकझुलिक कहिलेकाहीँ चम्चम्किने बिजुली जस्तै मात्रै हो, तर होसियारी भएन भने त जे पनि गर्न सक्छ। त्यसो हुनाले यो सबै राष्ट्रिय परिप्रेक्ष्यमा यी सिर्जना भइरहेका तमाम समस्याहरू जो छन् हाम्रा सामु, अहिले एउटा मात्रै समस्या छैन। प्रकाश कमरले उठाउनु भएको यो एउटा बडो संवेदनशील समस्या हो। उहाँले सुरुमै भन्नुभयो उहाँको परिवारसँग, आफ्नै छोरीसँग, नातिसँग जोडिएका यी चिजहरू छन्, त्यसकारण असाध्यै संवेदनशील कुरा छ। उहाँको त्यो संवेदनशीलतासँग तपाईँ हामी सबैले सेयर गर्नैपर्छ। यो दुःखको सेयर कर्ता हामी पनि हुनैपर्छ। तर मात्र त्यतिले पुग्दैन, नीति र व्यवस्था स्थापना गर्ने लडाइँमा तपाईँ हामी लाग्नुपर्छ। उहाँले आह्वान गरेको कुरा पनि त्यही हो। मलाई सघाउनुहोस् भन्नुभएको छैन उहाँले, तर नीति र व्यवस्था स्थापना गर्ने लडाइँमा लाग्ने कि नलाग्ने उहाँले त्यो प्रश्न गर्नुभएको छ। हामीले लाग्नुपर्छ। र म मिडियाका साथीहरू जो यहाँनिर आएर उहाँहरूले जुन ढङ्गले एउटा सहयोग पुर्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ, मिडियाका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो घटनाक्रमलाई यो उहाँले जुन लिखत तयार गर्नुभएको छ यसलाई सम्पूर्ण हाम्रो मिडियाका सबै विधामा पुर्याइदिनुहोस्, यो व्यापक प्रचारमा आओस् ताकि सबैले यो के चिज रहेछ यसको बारेमा बुझ्न पनि पाउन्। आइकाओले उहिले नै भनेको यो दुईटा संस्थालाई अलग गर न, त्यसो गर्दाखेरि तिमीहरूको हवाई सुरक्षा अलिक सुरक्षित हुन्छ भनेर। तर त्यही महानिर्देशक भएको बेलामा गयो यतै कतैबाट निर्देशन, खबरदार त्यही महानिर्देशक बनाउनुपर्छ भनेर। त्यस कारणले त्यो रोकिएको छ आज। अहिले अलिअलि चर्चा चल्दैछ संसदमा, त्यो हुन्छ कि हुँदैन भन्न सकिँदैन, किनभने त्यहाँ त ठुल्ठुला पोका होइन कि कुम्ला लिएर आउँछन्, त्यो कुम्लाहरू कसले पाउँछन् थाहा छैन। अहिले त कुम्लीहरूको शासन छ, हेर्नुहोस्, यो कुम्लीहरूको शासन भएको बेलामा धेरै गाह्रो छ। त्यही कारण हाम्रा सांसदहरूले पनि धेरै होसियार हुनुपर्ने हुन्छ र आँखा अलिक तिखा बनाउनु पर्ने हुन्छ। कता कता कुम्ला पोका गइरहेका छन् र किन नीति ठिक ढङ्गले निर्धारण हुन सकिरहेको छैन, यो कुरामा चनाखो हुन सक्नुपर्छ। र सदन र सडक दुवै ठाउँबाट जनता र राष्ट्रका समस्याहरूलाई उठाउँ, लोकतन्त्र जोगाउँ, गणतन्त्र जोगाउँ, नीति र व्यवस्था स्थापना गरौँ। प्रकाश कमरेडको यो संवेदनशील जुन भावना छ त्यसलाई सम्बोधन गर्नुको लागि पनि हामी एकजुट।